तपाईँको पिसाब पोलिरहेको के के कारण हुन सक्छ त? नम्बर 1, तपाईँको पिसाबमा कुनै सङ्क्रमण भइरहेछ भने त्यसको कारणले गर्दा पोल्ने, घरिघरि गइराख्नु पर्ने, तल्लो पेट दुख्ने यस्तो खालको लक्षण चाहिँ आउन चाहिँ सक्छ। नम्बर 2मा यदि तपाईँको शरीरमा पानीको मात्रा एकदमै नै कम भएर गइरहेछ, डिहाइड्रेसन भइरहेछ भने तपाईँको शरीरबाट जति फोहोर बाहिर जानुपर्ने कम पानीमा जब पिसाब बाहिर जान्छ त्यति बेला पिसाब एकदमै पोल्ने, गनाउने, गाढा पहेँलो भएको जस्तो हुन चाहिँ गर्छ। 3 नम्बरमा यदि तपाईँको चाहिँ कुनै यौन रोगहरू छ जस्तै गोनोरिया, क्लेमिडिया, हर्पिस सिम्प्लेक्स भाइरसेसहरू छ भने पिसाब पोल्न थाल्छ। गोनोरिया, क्लेमिडियाहरू भयो भने पिसाबको नलीबाट चाहिँ पिप पनि आउँछ भने हर्पिस सिम्प्लेक्स भाइरस छ भने तपाईँको लिङ्गको टुप्पो एकदमै पोल्ने, त्यहाँतिर चाहिँ खटेराहरू आउने यस्तो खालको लक्षण आउन सक्छ। नम्बर 4मा यदि तपाईँको पिसाबको थैलीमा कुनै पत्थरीहरू भइदिएछ भने त्यसले पनि तपाईँको पिसाब एकदमै पोलाउँछ, पिसाबमा रगत पनि ल्याउन सक्छ। पिसाब गर्न जानुहुन्छ तर पिसाब नआएको जस्तो हुने, अलिक तुर्क आउने, त्यसो बन्द हुने, त्यस्तो खालको लक्षण आउँछ। नम्बर 5मा प्रोस्टेटाइटिस, यो चाहिँ केटा मान्छेमा हुने रोग हो। प्रोस्टेट ग्रन्थीमा समस्या परेको खण्डमा पिसाबको नली पनि एकदमै पोल्न चाहिँ सक्छ। र 6 नम्बरमा यदि तपाईँको पिसाबको थैलीमा कुनै क्यान्सर्सहरू छ भने त्यसको कारणले गर्दाखेरि पनि पिसाब पोल्न सक्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँले केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यस्तै खालको अरू भिडियो हेर्नलाई तपाईँले मेरो युट्युब च्यानलमा गएर त्यहाँ भिडियो हेरेर च्यानल पनि सपोर्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।